रा.स्व.पा.का सभापति रबि लामिछाने र रा.स्व.पा.का वरिष्ठ नेता बालेन्द्र शाह र त्यसै गरी यही भक्तपुर क्षेत्र नम्बर 2 का रा.स्व.पा.का उम्मेद्वार राजीव खत्रीजी सँगसँगै यहाँ घर दैलो कार्यक्रम र विभिन्न ठाउँमा कोट सभा गर्दै आउनु भएको छ। अहिले हामी लगभग गुन्डु बाट चाहिँ कटेर थोरै अगाडि बढ्यौँ। भर्खर भर्खरै यही ठाउँमा नेपाली काङ्ग्रेसका उम्मेदवार कवीर राणाको पनि घर दैलो कार्यक्रम थियो यहाँ। तर आज यो चाहिँ विशेषतः रा.स्व.पा.का सभापति रबि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह आउनु भएरै यो धेरै नै माहौल चाहिँ एकदमै उत्साहजनक देखिन्छ। सम्भवतः यो भिड उभिएको हिसाबले चाहिँ साँच्चैकै जनताहरूले एउटा परिवर्तन खोजेकै हुन्छ, जनताहरूले एउटा राम्रो परिवर्तनै खोजेका छन् भन्ने जस्तो पनि देख्न सकिन्छ। नभए यो सायद मलाई जहाँसम्म लाग्छ नेपालको यो इतिहासमै पनि यति धेरै एउटा उम्मेदवार चाहिँ आउने, सम्बोधन गर्न आउने भन्दैमा यतिसम्मको चाहिँ भिड, यतिसम्मको क्रेज चाहिँ हामीले सम्भवतः देखेका थिएनौँ। त्यसमा आज सबै उहाँका समर्थकहरू जय घन्टी, जय घन्टी। माहौल चाहिँ एकदम विशेष नै तातेको छ आज।
विकास हेर, विकास, विकास हेर साथी हो, विकास, विकास हेर, विकास है, अगाडिको विकास।
धेरै नै उत्साहजनक देखिएको छ। निर्माणाधीन पुल लगभग पुल सम्पन्न भइ नसकेको पोहोर चाहिँ अहिले अलि अलि हिसाबले पनि गर्न मिल्नेसम्म चाहिँ भएको छ। यो ठाउँ यो अहिले नेपाल
ल हेर है गुन्डुको विकास, गुन्डुको विकास हेर है, गुन्डुको विकास।
बवालै देखाएको छ। ओ हो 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 भाइ,
कता कता देखाएको छु तपाईँले?
ल म त यार
जय घन्टी,
जय घन्टी।
कहाँ देखाए?
मैले देखाएको छु तपाईँलाई आरम्भ।
घन्टी बजा छ है
एकदमै हेर्नु न।
ए ल ए
निकै नै हटस्पट नेपालका दुईटा निर्वाचन क्षेत्र, एउटा झापा क्षेत्र नम्बर 5 जहाँ पूर्व प्रधानमन्त्री केपी ओलीज्यूसँग बालेन्द्र रा.स्व.पा.का वरिष्ठ नेता बालेन्द्र शाहले मुकाबला गर्दै हुनुहुन्छ भने यो भक्तपुर क्षेत्र नम्बर 2 जहाँ नेकपा एमालेका वरिष्ठ नवनिर्वाचित सचिव महेश बस्नेतज्यूसँग
नवनिर्वाचित सचिवको कुरा भावी प्रधानमन्त्रीको कुरा गर भाइ, यो भएन यो। भावी प्रधानमन्त्रीको कुरा गर, नवनिर्वाचित सचिव त भाइ।
ठाउँको बारेमा भन्नु।
म पार्टी खोल्छु, तिमीलाई अध्यक्ष बनाइदिनु भाइ, नवनिर्वाचितको कुरा छोड्यौ।
ल अहिले यहाँ भन्नु पर्यो नि त मैले। नेपाली काङ्ग्रेसका उम्मेदवार कवीर राणा र नेकपा एमालेका पार्टी सचिव महेश बस्नेतज्यूसँग राजीव खत्रीको मुकाबला हुँदैछ यो भक्तपुर क्षेत्र नम्बर 2 मा। र आज चाहिँ विशेषतः यो अलिक धेरै नदौड है, विशेषतः यो आज रा.स्व.पा.का सभापति काट्नुपर्छ अलि बेर, रा.स्व.पा.का सभापति रबि लामिछानेज्यू र बालेन्द्र शाह, रा.स्व.पा.का वरिष्ठ नेता बालेन्द्र शाह साथसाथै राजीव खत्रीज्यू पनि सँगसँगै हुनुहुन्छ यहाँका चाहिँ उम्मेदवार। त्यस कारणले पनि यो माहौल आज निकै नै उत्साहजनक छ। घर घरबाट चाहिँ मान्छेहरू स्वागत गर्ने कार्यक्रममा चाहिँ हुनुहुन्छ। यस्तो छ अहिले तत्कालको माहौल। हामी गुन्डुबाट लगभग यो पल्लो तर्खाल आइपुगेका छौँ, आइपुग्दैछौँ। यो नेपालको इतिहासमा नै यो सायद पहिलोपल्ट होला जस्तो लाग्छ मलाई। मभन्दा भन्दा नि धेरै अग्रज हाम्रा बुढापाकाहरूलाई चाहिँ धेरै थाहा होला कि सायद, नत्र थाहा पाए अनुसार यतिको एउटा उम्मेदवार एउटा नेता आउँदैमा यतिसम्म चाहिँ जनताहरूको क्रेज, देखिएको यो चाहिँ सम्भवतः नेपालको यो अहिले 2082 फागुन 21 गते हुन गइरहेको चुनाव एउटा प्रतिस्पर्धामा एउटा जनताहरूको चाहिँ आफ्नो एउटा समर्थन र विशेषै समर्थन देखिन्छ यो ठाउँमा चाहिँ। ल क्रेज देख्दाखेरि सम्भवतः परिवर्तनकै लागि भनेरै चाहिँ धेरै जनताहरू उर्लिरहेको हामीले देख्न सक्छौँ। यो आज भक्तपुर क्षेत्र नम्बर 2, भक्तपुर क्षेत्र नम्बर 2 साथसाथै काठमाडौँ उपत्यका पनि पुरै कभर गर्ने हिसाबले आज रा.स्व.पा.का सभापति रबि लामिछाने र
कस्तो अराजकलाई।
बरिष्ठ नेता बालेन्द्र शाह र त्यसै गरी यता सूर्यको पनि नेकपा एमालेको छ। यस कारणले रमाइलो छ एउटा माहौल, एउटा प्रतिस्पर्धा हो। सबैले अनुशासित मर्यादित भएर गरौँ, सबैले आफ्नो समर्थन अनुशासित भएर गरौँ, यही भन्न चाहन्छौँ। त्यसै गरी साथीहरू, अब म तपाईँहरूलाई यो अपडेट बिस्तारै गर्दै जानेछु, तर त्यो गर्दै जाँदाखेरि तपाईँले मेरो च्यानललाई सब्सक्राइब नगर्नु भएको हो भने सिटामल इन्टरटेनमेन्ट, कति राम्रो नाम छ, सिटामल इन्टरटेनमेन्टलाई चाहिँ यसो सब्सक्राइब गर्नुहोस् है। म अपडेटहरू गराउँदै जानेछु। आज मैले अब हामी अहिले सालिमपाटी आइपुग्दैछौँ, दधिकोट सालिमपाटी। माहौल चाहिँ धेरै उर्लिएको अवस्था, कवालै तातेको अवस्था छ। यो हामी दधिकोटमा छौँ अहिले। रा.स्व.पा.का समर्थक साथीहरू हातमा घन्टी लिएर बजाउँदै हिँडिरहनु भएको छ र यो बाइक र्याली पनि छ आज सँगसँगै। अब यो भिड चाहिँ गएर अब सम्भवतः ठिमीमा कुन ठाउँमा?
दुई पोखरी, दुई पोखरी।
ल अब यो माहौल, यो भिडलाई चाहिँ अब हामीले दुई पोखरीमा गएर एकत्रित भएको देख्छौँ। सँगसँगै समर्थकहरूले चाहिँ घर घरबाट चाहिँ घन्टी सन्टी पनि बजाइदिइरहनु भएको छ। एउटा माहौल चाहिँ देखिरहेछौँ हामीले, एउटा जनलहर चाहिँ धेरै नै राम्रो देखिरहेको अवस्था छ। मैले फेरि पनि भन्न चाहे, नेपालको सम्भवतः इतिहासमै थिएन होला है यस्तो,
थिएन।
नेपालको सम्भवतः इतिहासमै पनि त्यस्तो खालको चाहिँ कुनै पनि पार्टी अथवा कुनै पनि नेताप्रति यतिसम्म चाहिँ जनताहरूको क्रेज यो हामीले सायदै देखेका होलाौँ है। अब हामीभन्दा अग्रज बुवाआमाहरू दाईहरूले चाहिँ देख्नु भएको पनि हुन सक्ला, तर हामीले देखेसम्म चाहिँ यो खालको क्रेज हामीलाई यो पहिलोचोटि हो। त्यस कारणले हजुर
काङ्ग्रेस रातो पिरो भएछ, काङ्ग्रेस रातो पिरो भएछन्,
के अरे
काङ्ग्रेस रातो पिरो भएछन् भने।
ए अब मैले नेपाली काङ्ग्रेसको त्यो साथीभाइहरूको नि मैले इन्टरभ्यू दिएको छु। ल आज यो गुन्डुबाट हामीहरू लगभग गाम्चा आइपुग्दैछौँ। माहौल त्यत्तिकै तातेको छ, त्यत्तिकै तातेको छ, जनलहर त्यत्तिकै उर्लिएको छ। बाइकमा र्यालीमा धेरै समर्थक साथीहरू बाइकमा घन्टीको यो के झुन्डाउँदै रे, झन्डा, घन्टीको झन्डा हल्लाउँदै फहराउँदै यो भिड अगाडि बढ्दैछ।
घन्टीमा,
ए भिडियो पनि बनाउन चाहिँ तल्लीन हुनुहुन्छ साथीभाइ। घुइँचो हुने ठाउँ पनि मानिन्छ यो शनिबारको दिन। त्यो भएर अलिकति बजारमा मान्छेहरू पनि निक्लिरहेको हुन सक्छन्।
घन्टीमा।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ल माहौल चाहिँ धेरै तात्या छ, अत्याधिक एउटा समर्थन देखिएको छ, पाइएको छ। तर यो समर्थन चाहिँ विशेष के होला भनेर चाहिँ फागुन 21 गतेको ढुवाङले नै निर्धारण गर्छ। यो क्रेज वास्तवमै यो क्रेज चाहिँ ढुवाङमै जाने क्रेज हो कि यो भिड भिड होइन, यो एआई हो, यो एआई हो, यो भिडै छैन, यो बगाइदा एआई हो। ए मान्छेहरू विभिन्न थरीका मान्छेहरू देखिए जस्तो मात्र गरे हो। कोही क्याप लाउने एआई छ, कोही हेलमेट लाउने एआई छ, एआई नै एआई छ। व्यापक रूपमा चाहिँ अब यो एआई को भिड चाहिँ, अब यो एआई को भिड चाहिँ अब ठिमीमा गएर कोण सभामा परिणत हुन्छ। यो एआई होइन, यो भिड एआई होइन। यो भिड चाहिँ मलाई एआई नै जस्तो लाग्छ। यो एआई हो, यो एआई। ऊ क्याप लाउने दाइ पनि एआई नै हो, ऊ हेलमेट लाउने भाइ, ए सब एआई। ल ल ए मान्छेहरू यो सब यो गाम्छा नै एआई हो। यो गाम्छा नै एआई हो, यो गाम्छा जस्तो देखिया मात्र हो यो। ल हेर्नुहोस्, जनलहर व्यापक रूपमा उर्लिएको छ। रा.स्व.पा.का सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाह सँगसँगै भक्तपुर क्षेत्र नम्बर 2 का रा.स्व.पा.का उम्मेद्वार राजीव खत्री सँगसँगै यो भेटघाट घर दैलो सँगसँगै एउटा कोर सभा कार्यक्रममा चाहिँ हुनुहुन्छ र उहाँकै एउटा क्रेज, उहाँहरूकै चाहिँ विशेष त एउटा क्रेजमै चाहिँ यो भिड व्यापक रूपमा अगाडि बढेको छ। साँच्चै नै जनताहरूले परिवर्तन नै चाहेको हो भन्ने कुरा चाहिँ यो भिडले देखाउँछ। तर यो भिड चाहिँ यदि 21 गते ढुवाङमा पर्न पर्ने यो भिडको मत पर्ने भने यो भिड एआई हो, यो कन्फर्म। भिड चाहिँ व्यापकै छ। उसैले चलाएको उसित होला त्यो, म त्यही त मैले पनि त्यही भनिठानिरहेको छु, उसित होला। ल व्यापकै एउटा जनलहर नै भनौँ उर्लिरहेको छ। रा.स्व.पा.को आज भक्तपुर क्षेत्र नम्बर 2 सँगसँगै काठमाडौँ उपत्यका चाहिँ विभिन्न ठाउँमा कोर सभा गर्दै सम्बोधन गर्ने कार्यक्रम रहेकाले यो भिड, यो क्रेज मेरो युट्युब च्यानल सिटामल इन्टरटेनमेन्टलाई पनि सब्सक्राइब गर्नुहोला है। म यो भिड जता जता जान्छ त्यो भिडलाई म त्यतै त्यतै तपाईँहरूलाई पनि लिएर जाँदैछु म। नै जनताहरूले परिवर्तन खोजेकै हुन् त भन्ने चाहिँ आजको यो भिडले देखाउँछ। दाइ ल सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै ठुलो चुनौती छ, धेरै ठुलो चुनौती छ। यो जनताहरूको यो क्रेज भिड लाई एउटा व्यवस्थापन गर्नलाई। त्यस कारणले सुरक्षाकर्मी साथीभाइहरूलाई पनि सबैले चाहिँ सम्मान पनि गरौँ है। जो सरकारमा गए पनि, जे भए पनि, जस्तो भए पनि सुरक्षाकर्मीहरू अपरिहार्य भएको कारणले गर्दा सुरक्षाकर्मी साथीभाइहरूलाई पनि सम्मान गरौँ। र अहिले म भिडमा देख्छु व्यापकै ठुलो जनलहर उर्लिरहेको हामी देख्न सक्छौँ।
जय घन्टी भन बाबु। गुड गुड गुड। फेरि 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 दाजु फेरि फेरि जय घन्टी, जय घन्टी गुड।
बच्चाहरू बच्चैदेखि घन्टी बजाउनु जान्ने चाहिँ भयो है, यो चिन्ह चाहिँ राम्रै ल्यायो है है त। बच्चाहरूले सानैदेखि घन्टी बजाउनु जान्ने थियो। ल ल पाहुन दाइ अहिले आइसक्छु। एउटा जनलहर उर्लिरहेको छ, यो जनलहरमा छौँ हामी। धेरै एउटा सम्भावना, एउटा क्रेज पनि देखिरहेछौँ। रा.स्व.पा.का सभापति रवि लामिछाने र रा.स्व.पा.का वरिष्ठ नेता बालेन्द्र शाह
हाम्रो साथी हुन्।
सन्चै हुनुहुन्छ? बच्छ अहिले पालि? आमा आराम हुनुहुन्छ? एउटै चिज हो, चुनाव आम निर्वाचन। आम निर्वाचनमा सबै प्रतिस्पर्धीहरूले, सबै समर्थक साथीहरू सबैले चाहिँ एकदम अनुशासित भएर, मर्यादित भएर आफ्नो समर्थनहरू जनाउनु होला। यो एउटा जनलहर उर्लिरहेको हामी देख्न सक्छौँ। सायद नेपालको यो इतिहासमै पहिलो पटक होला जस्तो लाग्छ, कोही पनि एउटा उम्मेदवार, कोही पनि एउटा नेताहरूप्रति चाहिँ एउटा जनताहरूको चाहिँ यो खालको एउटा उर्लिरहेको देखिन्छ। हेलो भाइ, हजुर, बास बास, ल जनलहर बेपत्तै उर्लिएको देखिरहेछौँ साथीहरू। सुरक्षाकर्मी साथीहरूलाई पनि एकदम हम्मे हम्मे परेको अवस्था छ, किनभने हजारौँ बाइकहरूको यहाँ आज एक हिसाबको र्याली।